दर्शकवृन्द नमस्ते। संविधान सभा मार्फत जारी भएको नयाँ संविधान कार्यान्वयनमा आएको 4 वर्ष पुगेको छ। असोज 3 गते धुमधामका साथ संविधान दिवस मनाउन सरकारले आह्वान गरेको छ। तर संसद र सडकमा संविधान संशोधनको माग राख्दै आएको राजपा विरोध दिवस मनाउँछौँ भनिरहेको छ। संविधानमा उल्लेखित शासकीय स्वरूप, धर्मनिरपेक्षता र सङ्घीयताका विषयमा अन्तर्विरोधहरू छताछुल्ल भएका छन्। प्रधानमन्त्रीले सर्वदलीय बैठक नै डाकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध गतिविधि भइरहेको सङ्केत गर्नु र संविधानको दायराभन्दा बाहिर हतियारको राजनीति कायमै रहनुले संविधान कार्यान्वयन चुनौती रहित छैन भन्ने स्पष्ट देखिन्छ। यसै सन्दर्भमा संविधान कार्यान्वयनका 4 वर्ष, संविधानवाद र राजनीतिको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले कार्यक्रम फायर साइडमा संविधानविद् पूर्णमान शाक्यलाई निम्त्याएका छौँ। पूर्णमानजी, welcome to Fireside.
Thank you very much.
अब सर्वप्रथम सन्दर्भ चाहिँ नि राउन्ड the band संविधान दिवस मनाउने तर्खरमा छौँ र नेपालको हिस्टोरिकली कुरा गर्ने हो भने अहिले हामी सातौँ संविधानमा छौँ, होइन? यो सातौँ संविधान केही फरक छ बाँकी छ भन्दा?
धेरै नै फरक छ। एउटा त के फरक छ भनेदेखि चाहिँ यसको कन्स्टिट्युसनको अथर छ नि, अथरै फरक भयो। This is the first constitution written by the people. People are the authors. त्यसभन्दा अगाडिको कन्स्टिट्युसनहरू चाहिँ people were never the authors. People, जनताले आफैले लेखेको संविधान थिएन। त्यसले गर्दा त्यो मानेमा एकदमै फरक छ। अनि दोस्रो फरक के भनेदेखि चाहिँ पहिलाको चाहिँ बेसिकली हामी चाहिँ एकात्मक संविधानमा गयौँ, यो सङ्घात्मकमा गएको छ। यो दोस्रो मेजर फरक हो। अनि तेस्रो त के हो भनेदेखि यसले चाहिँ अब गणतन्त्रलाई कन्स्टिट्युसनली इन्स्टिट्युसनलाइज गरेको कन्स्टिट्युसन हो। त्यसले गर्दा यो तिन मानेमा चाहिँ फन्डामेन्टल्ली डिफ्रेन्ट छ अरू छवटा संविधान।
फन्डामेन्टली डिफ्रेन्ट छ, फन्डामेन्टली बेटर छ कि छैन?
त बेटर भन्ने कुरा के हो भने कन्स्टिट्युसनमा राम्रो कुराहरू राखेर त्यो बेटर कन्स्टिट्युसन हुँदैन। बेटर कन्स्टिट्युसन कहिले हुन्छ? When it is able to solve the problem. त्यसले राष्ट्रको समस्याहरू समाधान गर्यो कि गरेन। राष्ट्रको समस्या समाधान गर्छ भने त्यो कन्स्टिट्युसन बेटर हो। नभए त्यो जति नै राम्रो राम्रो प्रोभिजन्सहरू वर्ल्डबाट इम्पोर्ट गरेर ल्याएर चाहिँ बनाए पनि त्यसलाई चाहिँ हामी राम्रो संविधान भन्दैनौँ।
अब 4 वर्षको एक्सपिरियन्समा टेकेर कुरा गरौँ नि त। यो 4 वर्षको एक्सपिरियन्सले यो कन्स्टिट्युसनलाई मध्यम, उत्तम, सर्वोत्तम कुन क्याटेगोरीको संविधान लेखिएछ अथवा हामीले पायौँ भन्ने एज अ ल प्र्याक्टिसनर, संविधान पनि अध्ययन गरिरहेको व्यक्तिको स्ट्यान्ड पोइन्टबाट चाहिँ नि कस्तो देख्नुहुन्छ?
अहिलेसम्म सो फार अब हामीले यो नयाँ संविधानलाई एउटा एक वर्षसम्म हामीले यसलाई चाहिँ अपरेसनलाइज गर्नलाई हामीले कसरत गऱ्यौँ एक वर्षसम्म। लास्टमा आएर we manage to hold the election. इलेक्सनै हुन्छ कि हुँदैन यो फेडरल इलेक्सन भन्ने दुविधामा थियौँ, म्यानेज गऱ्यौँ हामीले। लास्टमा एक वर्षको एन्डिङमा आएर हामीले इलेक्सन गऱ्यौँ, तिनै तहको सरकार गठन गऱ्यौँ। That's an achievement. अब त्यो सरकार गठन गरिसकेपछि त्यो कन्स्टिट्युसनलाई फेडरल कन्सेप्टबाट चाहिँ अपरेसनलाइज गर्ने क्रममा कन्स्टिट्युसनले पहिला नेपालको सरकारले प्रयोग गरिआएको सम्पूर्ण राज्य सत्ताको अधिकारलाई तीन तहको सरकारमा विभाजन गरेको हुनाले त्यो तिनै तहको सरकारलाई त्यो अधिकार चाहिँ निक्षेपण, संविधानले विभाजन गरेको अधिकार चाहिँ उनीहरूले प्रयोग गर्न पाए कि पाएन, प्रयोग गर्न सके कि सकेन र त्यहाँ चाहिँ कहाँ के कस्तो समस्याहरू देखिरहेछन्, त्यो नै अहिले चाहिँ डिबेटको विषयवस्तु हो।
पाए कि पाएनन्बाट सुरु गरौँ।
एक्ज्याक्टली। अब के छ भनेदेखि चाहिँ म के भन्छु भनेदेखि चाहिँ अहिले जुन किसिमको संविधानले परिकल्पना गरेको थियो, कन्स्टिट्युसनल भिजन लिएर आएको थियो, त्यो भिजन अनुसारको चाहिँ तल्लो तहको सरकारले चाहिँ त्यो प्रयोग गर्न पाएको छैन।
कारण
त्यसका दुई तिनवटा कारण छन्।
एउटा त के भनेदेखि चाहिँ हाम्रोमा इलेक्सन हुँदाखेरि we got 2/3 majority for a particular party. त्यो आफैमा it was a shocking result, किनभने जुन किसिमको इलेक्सन मोडालिटी हामीले कन्स्टिट्युसनमा प्रोभाइड गऱ्यौँ, धेरै विशेषज्ञहरूको राजनीतिज्ञहरूको भनाइ के थियो भने यो सिस्टमबाट गएर त हामीले एब्सोल्युट गभर्मेन्ट त कहिले पनि पाउँदैन, मेजोरिटी गभर्मेन्ट त कहिले पनि पाउँदैन। यतापट्टि पिआर सिस्टम, यता फर्स्ट पास the post, यो मिक्स सिस्टमबाट कहिले पनि हामीले majority, that has been proved wrong. 2/3 मेजोरिटीमा आयो। अब 2/3मा मेजोरिटी मात्रै आएन, तिनै तहको सरकारमा लोकल गभर्मेन्टमा छाडी अब प्रोभिन्समा 7वटा प्रोभिन्समध्ये 6वटा प्रोभिन्समा त रुलिङ पार्टीकै सरकार छ, फेडरल गभर्मेन्ट रुलिङ पार्टीको सरकार छ, majority of local government ruling पार्टीको सरकार छ। त्यसले and that party is a very very top down party. त्यो पार्टी चाहिँ के छ भनेदेखि चाहिँ फेडरल कन्सेप्टबाट अर्गनाइज भएको पार्टी होइन, that's a top down unitary party.
For that matter नेपालका कुनै पनि चाहिँ नि
I agree with you,
पार्टिजहरू त्यो डिभल्भ भएको छैनन्।
त्यो छैन, फेडरल पार्टी छैन छैन छैन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ कन्स्टिट्युसनली पावर चाहिँ डिभल्भ गर्ने हिसाबले डिभाइड गरेको भए तापनि त्यो फेडरल गभर्मेन्टलाई चाहिँ क्वेसन गर्ने हिम्मत र अथोरिटी अहिले न त प्रोभिन्सियल गभर्मेन्टकोमा छ न त लोकल गभर्मेन्टकोमा छ। किनभने the party controls. अब अहिले तपाईँको प्रान्तीय सरकारको चिफ मिनिस्टरले अहिले फेडरल गभर्मेन्टको चिफ मिनिस्टरलाई च्यालेन्ज गर्ने, क्वेसन गर्ने, आफ्नो असहमति प्रकट गर्ने एउटा बिन्दुभन्दा नाघेर गयो भने त्यसको असर उसले नेक्स्ट टाइम इलेक्सनमा पार्टी टिकट नपाउन सक्ने सम्भावना हुन्छ। ती प्र्याक्टिकल प्रब्लम्सहरूबाट पनि यो कन्स्टिट्युसनको भिजन अनुसार पावर माग्ने र पावर पाउने काम चाहिँ भएको छैन।
त्यसो भए संविधानवाद र नेपालले अङ्गीकार गरेको party system are not in sync.
अलिकति चाहिँ के छ भनेदेखि चाहिँ त्यो पार्टी सिस्टम अब सिनेरियो कस्तो भयो भने तपाईँको फेडरल गभर्मेन्टमा एउटा पार्टीको सरकार, प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ अरू पार्टीहरूको सरकार भएको भएदेखि फेडरलिजमको जुन चाहिँ एक्सर्साइज हुन्थ्यो that would have been more exciting, more happening. अहिले त के भयो भनेदेखि चाहिँ provinces exist but they only exist as a subsidiary government of the federal government. They are not coordinate government existing parallel उसले काम गर्ने हैसियत राख्ने, कन्स्टिट्युसनबाट पावर डिप्राइभ गरेर अटोनोमसली फङ्सन गर्ने हैसियत भएको प्रोभिन्सियल गभर्मेन्टको हैसियत छैन अहिले। अहिले practically speaking they are subsidiary government of the central government. त्यसले गर्दाखेरि फेडरलिजमको जुन चाहिँ अनुभूति छ नि हामीले अहिले नेपालमा यो अहिले अनुभव गर्न नपाएको कारण चाहिँ त्यो पनि हो।
त्यसो भए अहिले त्यो एउटा टेन्सन तपाईँले गजब इन्ट्रेस्टिङ तरिकाले गर्नुभयो कि प्रोभिन्सियल गभर्मेन्टका मन्त्री मुख्यमन्त्रीहरूले फेडरल गभर्मेन्टसँग अधिकार माग्नका लागि जुन आवाज बुलन्द गर्नु पर्थ्यो, त्यो आवाज बुलन्द गर्नलाई चाहिँ नि नेक्स्ट इलेक्सनका चाहिँ नि मिसह्याप्स र एक्सिडेन्ट्सहरूको फोरसाइटेडनेस अथवा चाहिँ नि प्रिएम्सनले चाहिँ उनीहरूलाई अलिकति ब्याकफुटमा राखिदियो, होइन?
Exactly, I agree with you, that is what is my conclusion.
तर एउटा अलिकति साइकोलोजिकली हेर्ने हो भने त पहिलोचोटि सङ्घीयतालाई चाहिँ नि प्र्याक्टिस गर्न खोजिरहेको मुलुक होइन, फर्स्ट इलेक्सन सकेर ठिक छ 2/3 मेजोरिटी आएर रिजाउन्डिङ 6 प्रदेशमा रुलिङ पार्टीकै गभर्मेन्टहरू छ, झन् सजिलो हुनुपर्ने होइन र?
हुनुपर्ने चाहिँ हो। अहिले त प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टमा कुनै किसिमको मिसअन्डरस्ट्यान्डिङ, ल्याक अफ कन्फिडेन्स हुने त कुरै भएन, किनभने it's the same party. त्यो अवस्थामा त रिसोर्सेस पनि सेन्ट्रल गभर्मेन्टले आफ्नो प्रोभिन्सियल गभर्मेन्टहरूलाई प्रशस्त मात्रामा चाहिँ दिनुपर्ने हो, किन आफ्नै प्रोभिन्सियल गभर्मेन्ट हो। अनि अर्को के हो भनेदेखि कतिपय कुराहरू पावरहरूको सेयरिङमा पनि एउटा निर्धक्क भएर गर्न सकिने अवस्था चाहिँ हो, तर त्यो भइरहेको छैन except province number 2 which is controlled by opposition, अब अपोजिसन नभनौँ, अब अर्को डिफ्रेन्ट पार्टी। 6वटा प्रदेशमा त आफ्नै सरकार छ। त्यो प्रान्तीय गभर्मेन्टले डेलिभर गर्न नसकेको अवस्थामा त्यसको ब्याकल्यास त फेडरल गभर्मेन्टलाई पनि पर्छ नि त।
त्यो कुराको अनुभूति उहाँहरूले गर्नुभएको छ कि छैन, I don't know about that. तर सेन्ट्रलले
सेन्ट्रलले कि सेन्ट्रलले?
अब के छ भनेदेखि चाहिँ यो प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टको मात्रै इस्यु, आफ्नो पार्टी मात्रै भएर पनि पावर चाहिँ निक्षेपण हुँदैन रहेछ, पावर सेयरिङ हुँदैन रहेछ भन्ने कुरो यही हाम्रो अनुभव अहिलेको अनुभवमा छ। किनभने सेन्ट्रल गभर्मेन्टमा बसेका मिनिस्टरहरूले आफूले एक्सर्साइज गरिआएको पावर उनीहरूले सेयर गर्न चाहेन। त्यसले गर्दाखेरि पनि एउटा त्यो भयो। अर्को के भनेदेखि आफ्नै सरकारको विरुद्ध प्रान्तीय सरकारहरूले त्यति बुलन्द आवाजमा निर्धक्क भएर चाहिँ झगडा परेर माग्ने चाहिँ स्थिति चाहिँ भएन। सायद अरू रुलिङ पार्टी बाहेकका अरू पार्टीको सरकार भएको भएदेखि उनीहरूलाई कुनै पार्टी लेभलबाट त कुनै किसिमको प्रेसर त हुँदैन।
तर यो संविधान कार्यान्वयनको कलिले कलिले फर्मिडेबल इयर्समै हामी छौँ एकैछिनलाई मानौँ, र जति नयाँ कानुनहरू निर्माण हुन पर्थ्यो यी सबै चिजहरूलाई डिभल्भ भएको अनुभूत गराउनका लागि in the public sphere, in the political sphere, अब यो कानुन निर्माणको चाहिँ जुन तदारुकता चाहिने हो त्यो किन अलिकति स्लो डाउन भयो अथवा?
एक्ज्याक्टली, हजुर। कानुन निर्माणको काम भइरहेछ, नभइरहेको होइन, तर यो फेडरलिजममा हाम्रो अहिले 2 वर्षको यात्रामा धेरै एक्सपेक्ट गर्नु, धेरै एग्रेसिभ हुनु पनि अलिक रिस्की नै हुन्छ, जोखिमपूर्ण नै हुन्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चाहिँ हामी चाहिँ कस्तो फेडरलिजममा गइरहेछौँ भनेदेखि चाहिँ नेपाललाई साँच्चै नै मूल्याङ्कन गर्ने, अहिलेको कन्स्टिट्युसनलाई मूल्याङ्कन गर्ने, हामी प्योरली फेडरल पनि होइन, हामी क्वाजाइ फेडरल हो, अर्धसङ्घीय मुलुक हो। किनभनेदेखि चाहिँ साँच्चै नै सङ्घीय हुनलाई जुन किसिमको डिभिजन अफ पावर र अटोनोमी प्रोभिन्सलाई दिनुपर्ने त्यो हामीले दिएकै छैनौँ। किनभने हामी एकात्मक देशबाट सङ्घात्मकमा गएको हुनाले त्यो हुनु स्वाभाविक पनि हो। र यो अर्ध सङ्घीय व्यवस्थामा सेन्ट्रलको प्रिडोमिनेन्स
तर यो मानसिकताको उपज हो कि यो कन्स्टिट्युसनल कन्सियसनेस हो?
कन्स्टिट्युसनल कन्सियसनेस पनि हो। किनभने हाम्रो कन्स्टिट्युसनले नै पनि सेन्ट्रल गभर्मेन्टले लाग्छ, उसलाई सेन्ट्रल गभर्मेन्टलाई लाग्छ कि कुनै फेडरल डिभिजन अफ पावरले चाहिँ हाम्रो नेसनलिजम, हाम्रो टेरिटोरियल इन्टिग्रिटी र हाम्रो सभरेनिटीलाई चाहिँ खतरामा पार्दैछ भन्ने लाग्यो भने उसले त्यो डिभिजन अफ पावरलाई सस्पेन्ड गरेर प्रोभिन्सको पावर सबै सेन्ट्रल गभर्मेन्टले लिएर पनि शासन गर्ने व्यवस्था राखेको छ। त्यो चाहिँ कन्स्टिट्युसनल कन्सियसनेस नै हो। त त्यो हुँदाहुँदै पनि जब 6वटा प्रान्तमा आफ्नो पार्टीको सरकार छ होइन भने त्यत्रो बिङ्नो त्यो कसियस, त्यति धेरै कसियस भएर पावरलाई सेयरिङ गर्ने कुरामा कन्जुसाइ नै गर्नुपर्ने अवस्था चाहिँ छैन भन्ने मेरो भनाइ हो। स्लोली बट स्टेडिली, अलिअलि डेफिनेटली कन्जुसाइ देख्यो, स्लोली न I won't से रातारातै हुनुपर्छ
तर कन्जुसाइ त देखियो नि होइन? तर कन्स्टिट्युसनमा चाहिँ नि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्थ्यौँ नि, तपाईँले भन्नुभएको जस्तो फेडरलिजम भन्दा पनि पूर्ण फेडरलिजमकै परिकल्पना हो नि होइन संविधानमा त?
हो, होइन होइन, संविधानले पूर्ण पूर्ण फेडरलिजम परिकल्पना चाहिँ गरेको छ। हाम्रो nation decided not to go for that, किनभने
समन्वयात्मक किसिमको कोअर्डिनेटेड फेडरलिजम
कोअर्डिनेटेड बेसिकली हामीले चाहिँ कस्तो भने अमेरिकन फेडरलिजमलाई हामीले मोडलको रूपमा लिएको छैन।
ल्या छैन।
हाम्रो चाहिँ बेसिकली सोर्स अफ इन्सपिरेसन चाहिँ इन्डियाकै हो। तर केही मानेमा, धेरै मानेमा हामी फरक पनि छौँ। तर हाम्रो कुरा के थियो भनेदेखि बेसिकली हामी चाहिँ छुट्टै इन्डिपेन्डेन्ट प्रान्तहरू टुगेदर आएर एउटा फेडरल स्टेट क्रिएट गरेको अवस्था चाहिँ होइन। हामी one independent state, one united स्टेट्सलाई हाम्रो डाइभर्सिटी, हाम्रो रिजनल एम्बिसन्सहरूलाई एकोमोडेट गर्नलाई र उनीहरूलाई चाहिँ ओनरसिप दिनलाई र उनीहरूको पनि आफ्नो रिजनल लोकल एसपिरेसन्स मिट गर्ने ठाउँ हुनलाई चाहिँ एउटा चाहिँ we had to have an alternative political system. त्यो अल्टरनेटिभ पोलिटिकल सिस्टम भनेको फेडरलिजम नै देख्यौँ। तर त्यो कस्तो खालको फेडरलिजम भने अमेरिकन फेडरलिजम होइन, हाम्रो चाहिँ अर्धसङ्घीय हो। त्यसले गर्दाखेरि बेसिकली युनिटी इन डाइभर्सिटीलाई रिफ्लेक्ट गर्ने पोलिटिकल सिस्टम हामीले आयो।
त्यो तपाईँले अहिले बताइरहनु भएको चाहिँ नि बुझाइको एउटा ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ नेपालका स्टेक होल्डर्सहरू सबैमा छ जस्तो लाग्छ तपाईँलाई ल प्र्याक्टिस गरिरहँदाखेरि?
अब हेर्नुहोस्, प्राय माथिको पोलिटिसियन्सहरू र इन्टलेक्चुअल्सहरूलाई यो थाहा छ त। अब तपाईँको फेडरलिजमको कन्टेक्स्टमा हामीले कुरा गर्दाखेरि विदाउट मिन्सिङ वर्ड्स है, हाम्रो एउटा चाहिँ द्वन्द्व, राजनीतिमा द्वन्द्व कस्तो थियो भनेदेखि चाहिँ हाम्रो नेपालमा राष्ट्रिय समुदायहरू छन् होइन, जो नेपालभरि छरेर बसेका छन्, उनीहरूको कुनै पर्टिकुलर थातथलोसँग उनीहरूको आइडेन्टिटी गाँसेको छैन। They are national communities, Dalits, Brahmins, Chhetris होइन। त्यसपछि अरू थातथलोसँग आइडेन्टिफाई भएका कम्युनिटिजहरू छन्, मधेसीहरू, लिम्बूहरू, तामाङहरू, नेवारहरू, गुरुङहरू, उनीहरूको थातथलोहरू छ होइन। त्यसले गर्दा फेडरलिजममा एउटा चाहिँ कन्फ्लिक्ट क्या आयो भने जातिगत आइडेन्टिटीको आधारमा फेडरलिजमको ठुलो नारा उठ्दाखेरि फेडरलिजमको विरोध भयो राष्ट्रिय समुदायहरूबाट। जब जातीयता चाहिँ नगर्ने, हामी चाहिँ अर्कै किसिमले टेरिटोरियल बेसिसमा हामीले चाहिँ सङ्घीयतामा जाने भन्ने कुरा आएपछि फेडरलिजमको ओनरसिप राष्ट्रिय समुदायमा पनि आयो होइन। आउँदा आउँदै पनि तरै पनि अहिले पनि नेपालमा हामीलाई सङ्घीयता आवश्यक छैन। यो पृथ्वीनारायण शाहले यत्रो मेहनत गरेर आर्जेको मुलुक हो, त्यसले गर्दा यसलाई चाहिँ फेडरलिजममा नलगिकन यसलाई चाहिँ एउटा युनिटरी सिस्टममै राख्नुपर्छ भन्ने मानसिकता र मान्यतामा विश्वास गर्ने कम्युनिटी पनि छ होइन। तर अहिले के छ भनेदेखि चाहिँ त्यो जुन चाहिँ पञ्चायतकालमा जुन चाहिँ डिसेन्ट्रलाइजेसनको चाहिँ जुन चाहिँ अभियान चाहिँ जुन चाहिँ नारामा मात्रै सीमित रह्यो, त्यसले उब्जाएको यो विद्रोहको कारणबाट आएको फेडरलिजम भएको हुनाले यसमा बेसिकली के छ भनेदेखि चाहिँ यो it's a management of that tension between these inter community tensions के। त्यसले गर्दाखेरि यसलाई हामीले यसलाई सेफ, यसलाई हामीले कसियसली लानुपर्छ र टाइम अनुसार डिमान्ड अनुसार सेयरिङ गर्दै पनि जानुपर्छ। अहिले तपाईँलाई म के भन्छु भनेदेखि अहिले जस्तो अहिले पनि आवाज उठ्यो नि कि केही पार्टिजहरूले संविधान दिवस नमनाउने घोषणा गरे, केही पार्टीले संविधानको विरोध गर्ने पछि भने त्यो कारण के भनेदेखि चाहिँ संविधानको दोष होइन क्या, संविधानको भएको प्रोभिजनहरूलाई एक्टिभेट गरेर पावर सेयरिङ गर्ने काममा कन्जुसाइङ गरेको कारणले गर्दाखेरि संविधानलाई खतरामा आउँछ है, संविधानै खतरामा पर्न सक्छ भन्ने मेसेज पनि सम्बन्धित निकायका लिडर्सहरू अब मान्छेहरूले चाहिँ अलिक हेक्का चाहिँ राख्नुपर्ने विषय चाहिँ मैले ठान्छु कि। त्यसले गर्दाखेरि it's not necessary to blame the constitution outright. कोही कोही बेला हामीले नेताहरूले गरेको आचरणबाट पनि संविधान डिफेम हुन्छ कि, त्यसले गर्दा त्यसरी यसलाई अलिक छुट्याएर हेर्नुपर्छ र हामी चाहिँ अलिकति भिजनरी भएर जानुपर्छ।
अब अलिकति फेरि अलिकति ब्याक ट्र्याक गरौँ, कानुन निर्माणहरूकै कुरा गरौँ न। भइ त रहेको छ, तर त्यो जुन गतिमा हुन पर्थ्यो, जुन एक्सपेक्टेसन ग्रास रुट्समा थियो, अलिकति एक्सपेडाइट हुन्छ कि भन्ने, त्यो अलिकति कसियसली स्लो डाउन भएको कुरा पनि तपाईँले गर्नुभयो। संविधानले नागरिक अधिकारका कुराहरू बडा जोरसोरले भनेको छ, स्पेसली शिक्षा, स्वास्थ्य, रोजगार। तर त्यसको प्रत्याभूति एउटा आम पब्लिकले गर्न पाएको छैन।
त्यसैमा म के कमेन्ट गर्छु भनेदेखि चाहिँ अब हामीले एज अ कन्स्टिट्युसनल संवैधानिक विषयका अब विद्यार्थी भनौँ, प्राध्यापक त प्राध्यापक हो, तर आफैलाई म स्टुडेन्ट नै ठान्छु।
नो,
त्यसमा हेर्दाखेरि के छ, हामीले मौलिक हकमा चाहिँ दुई किसिमको मौलिक हकको व्यवस्था गऱ्यौँ। एउटा नेगेटिभ राइट छ, अर्को पोजिटिभ राइट्स भन्छौँ हामी। नेगेटिभ राइट्समा पनि हाम्रो गभर्मेन्टको पर्फर्मेन्स is not satisfactory होइन। पोजिटिभ राइट्सको एन्फोर्समेन्टमा पनि लट अफ कम्प्लेन्ट्स। अब यसलाई म ब्रिफमा कसो भन्छु भने नेगेटिभ राइट्सहरू भनेको चाहिँ गभर्मेन्टले चाहिँ to leave the people alone and let them exercise their freedom, सरकारले नरोक्ने, त्यही त्यो नरोक्नु र उनीहरूलाई आफ्नो दायराभित्र काम गर्न दिनु नै उसको फन्डामेन्टल राइट रेकगनाइज गर्नु।
प्लिज।
फर इन्स्टेन्स प्रेसको कुरा छ होइन, अब पर्सनल लिबर्टीको कुरा छ, मुभमेन्टको कुरा, त्यस्तो कुरामा सरकारले केही पनि गर्नु पर्दैन, रोकटोक नगरिदिएर उनीहरू उसको दायराभित्र राखेर उसलाई Within the rules of the game उनीहरूलाई उसलाई काम गर्न दियो भने पनि पुग्छ। तर there are other rights, right to health, right to employment, right to education, right to housing, यस्ता कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ सरकारले चुप लाएर बसेर चाहिँ त्यो अनर हुने होइन, त्यो राइट्सहरू प्रोएक्टिभ हुनु पऱ्यो, दिनु पऱ्यो, बजेट ल्याउनु पऱ्यो, प्रोग्राम ल्याउनु पऱ्यो, प्लान्स बन्नु पऱ्यो, होइन?
प्रोएक्टिभ हुनु पर्यो।
अब त्यसमा पनि अहिले तपाईँको जस्तो भनौँ न डेङ्गुको महामारी छ, अब हस्पिटलमा कति कति अब डेलिभरीको लागि फेसिलिटी नभएर घरमै सुत्केरीहरू मरिरहेको भन्ने यस्ता यस्ता कुराहरू आउँछन् नि।
छ छ।
इन बोथ फ्रन्ट्स गभर्मेन्टले गर्दै नगरे त होइन होला, गरिरहेको पनि छ, तर जुन लेभलमा मान्छेहरूको एक्सपेक्टेसन छ, legitimate expectation from two third government, सायद यो गभर्मेन्ट चाहिँ टु थर्डको नभएको भए सायद पिपलको त्यत्रो हाई एक्सपेक्टेसन हुने पनि थिएन होला। र टु थर्डकै गभर्मेन्ट भएको कारणले पनि एक्सपेक्टेसन बढी छ।
तर कार्यान्वयनका यतिका वर्ष हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि अब एक्सपेक्टेसन पनि हाई छ, डेलिभरी त्यो अनुसारको छैन भन्ने कुरालाई त अब हामी चपाउनु परेन नि।
एक्ज्याक्टली। तर यसको लागि म ए नो यसको लागि चाहिँ अपोजिसनको पनि एउटा एकाउन्टेबिलिटी हुन्छ।
अब यसको कारण के? रिसोर्सेस नपुगेर हो कि
हेर्नुहोस्,
पोलिटिकल अपोजिसनको?
यस टु थर्डको गभर्मेन्टले काम गर्न नसकेकोमा पार्सियली अपोजिसनले पनि एकाउन्टेबिलिटी लिनुपर्छ, because is a part of the government, is a part of the parliament, होइन? त्यसले गर्दा मेबी अपोजिसनले चाहिँ जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गर्न नसकिरहेको कारणले गर्दा टु थर्ड गभर्मेन्ट त्यति सचेत नभएर, त्यति एकाउन्टेबल फिल नभएर एक्टिभेट नभएको हो कि, त्यो पनि आफ्नो ठाउँमा छ, होइन? अब यो टु थर्ड गभर्मेन्टले यो रिसोर्सेसको कमीबाट यो काम गर्न नसकेको भन्ने कुरा चाहिँ बिल्कुलै होइन। डेभलपमेन्ट बजेट अहिलेसम्म खर्च गर्न सकेको छैन, तपाईँलाई थाहै छ। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस तलबको त अलमोस्ट 60-70%, 60% त खर्च भइ नै रहेको छ, तर सर्भिस लिन सकिरहेको छैन।
तर अहिले हामीले इन बिट्विन लाइन्स अलिकति स्टडी गर्ने हो भने अब फेडरलिजमलाई चुस्त दुरुस्त गर्नका लागि अथवा त्यसलाई चाहिँ अपरेसनल खर्च जुटाउनका लागि हामी कता कता ऋणको आह्वान गरिरहेका छौँ। We picking foreign money. आवश्यकता छ र?
त्यो मलाई चाहिँ लाग्दैन यो आवश्यक छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने हामीले आफ्नै रिसोर्सेसहरूलाई प्रपरली मोबिलाइज गरेर हामीले फेडरलिजम चलाउन सक्छौँ। अब तपाईँ मान्छेहरूले भन्छ नि, म बडा गजब लाग्छ, यो फेडरलिजमले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस धेरै बढाउँछ, यताउता कुरा गर्छ। तपाईँ हाम्रोमा तपाईँको 5000भन्दा बढी लोकल गभर्मेन्ट भएको ठाउँमा घटाएर हामीले घटाइसकेका छौँ, 700 चान्चुनमा झारिसकेका छौँ। कसरी एक्सपेन्सेस बढ्छ मैले बुझ्न सकिरहेको छैन, होइन? अब 7वटा प्रदेश हो, 7वटा प्रदेश नहुँदा पनि त्यहाँ त एडमिनिस्ट्रेटिभ प्याराफर्नेले त त्यतिकै थियो, अञ्चलाधीश थियो, क्षेत्रपाल थियो, तिनीहरूको स्टाफहरू थियो। त्यो रूप परिवर्तन भएको र एकाउन्टेबिलिटी सिफ्ट भएको त हो नि। अब उनीहरू सेन्टरप्रति एकाउन्टेबल हुनु त त्यहीँकै जनताप्रति एकाउन्टेबल छन्, because the government has to go and seek their vote, होइन? अब सिस्टम मात्रै चेन्ज भएको, तर अब त्यसैभित्र पनि अब अहिले हामीले कसरी सोच्नु पर्यो भनेदेखि चाहिँ प्रोभिन्सले प्रोभिन्सियल लेभलको काम गर्नलाई उसलाई चाहिँ हामीले रिसोर्सेस चाहिँ दिनुपर्छ। लोकल गभर्मेन्टले लोकल लेभलमा काम गरेर रिसोर्सेस, त्यसमा कन्जुसाइ छ।
त्यसमा कन्जुसाइ छ होइन?
अनि सेन्ट्रल गभर्मेन्टले सबै कुरो चाहिँ यो चाहिँ आली बाटोदेखि लिएर त्यो 20-50 धुरलाई चाहिँ पानी खानेपानीको पाइप लगेर पानी पुऱ्याइदिने समेतको जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ गलत सोच हो। सेन्ट्रल गभर्मेन्टले चाहिँ national level, foreign matters, defence, यस्तो सञ्चार, यस्ता कुराहरू जुन चाहिँ इन्टर प्रोभिन्सियल हुन्छन्, जुन चाहिँ टेरिटोरियल लिमिटेसन हुँदैन, जुन चाहिँ एउटा प्रोभिन्सले गर्न सक्दैन, त्यस्तो कुराहरूमा चाहिँ उसले चाहिँ हात हाल्ने हो। प्रोभिन्सले त दैनिकी जीवनसँग सम्बन्धित कुराहरू प्रोभिन्स लेभलमा काम गरेर देखाएर प्रोभिन्सको पिपलको चाहिँ प्रति चाहिँ एकाउन्टेबल भएर उनीहरूको मन जित्ने, त्यो अपर्च्युनिटी उनीहरूलाई दिनु पर्यो। त्यो अपर्च्युनिटी अब सबै कुरो गृहमन्त्रीले गरेर त भएन नि, सबै कुरो चाहिँ अब आपूर्ति मन्त्रीले गरेर त भएन नि, प्रोभिन्स त के कामको लागि त होइन। त्यसरी नै हाम्रो सोचमा अलिक परिवर्तन, अलिकति उदार हुनु पर्यो, सेयरिङ गर्नु पर्यो। They should अब सानो सानो कुरा भन्दा पनि फेडरल लेभल गभर्मेन्टले ठुल्ठुलो कुरा सोच्नु पऱ्यो। सानो सानो कुरा सोच्नलाई लोकल गभर्मेन्ट छ, प्रोभिन्स लेभलमा सोच्नलाई प्रोभिन्सियल गभर्मेन्ट छ भनेर सोच्नु पऱ्यो।
तर अब लोकल लेभलमा सोच्नलाई पनि एक किसिमको कन्जुस्याइ, ठुलो बृहत चिज सोच्नका लागि अलिकति फेरि अप्पर क्याप लगाएको जस्तो, अलि हातपाउ नचलाएको जस्तो पनि देखिन्छ, टुप्पै फेला पार्न नसकेको जस्तो। अहिले जुन सेन्ट्रल गभर्मेन्ट, यसलाई एकैछिन यसलाई क्याटेगोरिकली कुरा गरौँ न। सेन्ट्रल गभर्मेन्टको तपाईँले भन्नुभएको जस्तो जुन बृहत्तर राष्ट्रिय हितका विषयमा उसले अगुवाई लिनुपर्ने जुन तपाईँले कुरा गर्नुभयो नि, त्यसमा ल ठिक छ, let's start with the foreign affairs. हाम्रो संविधानले हामीलाई कसरी चाहिँ नि सहजीकरण गरेको छ फरेन रिलेसन्सलाई चाहिँ नि चुस्त दुरुस्त वा विगतभन्दा चाहिँ नि अझ प्रोएक्टिभ बनाउनका लागि? यसलाई क्याटेगोरिकली कुरा गरौँ न। सेन्ट्रल गभर्मेन्टको तपाईँले भन्नुभएको जस्तो जुन बृहत्तर राष्ट्रिय हितका विषयमा उसले अगुवाई लिनुपर्ने जुन तपाईँले कुरा गर्नुभयो नि, त्यसमा ल ठिक छ, let's start with the foreign affairs. हाम्रो संविधानले हामीलाई कसरी चाहिँ नि सहजीकरण गरेको छ फरेन रिलेसन्सलाई चाहिँ नि चुस्त दुरुस्त वा विगतभन्दा चाहिँ नि अझ प्रोएक्टिभ बनाउनका लागि?
त्यसमा त कुनै त्यसमा हाम्रो खासै स्ट्रक्चरल केही पनि चेन्ज छैन। यो पहिलादेखि पनि नेपाल सरकारको मातहतमा थियो यो अधिकार क्षेत्र, अहिले पनि सेन्ट्रल गभर्मेन्टमै छ, फेडरल गभर्मेन्टमै छ, यसमा केही परिवर्तन छैन। यसको पर्फर्मेन्सलाई एनहान्स गर्ने कुरा त के हो भनेदेखि चाहिँ त्यसमा चाहिँ फरेन रिलेसनको मर्म बुझ्ने मान्छेहरूलाई, त्यसको चाहिँ त्यो विशेष विषयको ह्यान्डल गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई ल्याएर चाहिँ एम्बेसडर बनाएर पठाउने र थिङ्क ट्याङ्कमा राख्ने त्यस्तो कामहरू गरेको खण्डमा त्यो त्यसै पनि एनहान्स हुन्छ।
तर यहाँ त पोलिटिकल लिडरसिप, तर पोलिटिकल लिडरसिपकै तहमा यहाँ चाहिँ फरक फरक विदेश नीतिका विचारहरू अभिव्यक्त हुन्छन्, त्यसले हामीलाई फरेन रिलेसनसँग सम्बन्धित पब्लिक रिलेसन डिजास्टर्स पनि भोग्न परिरहेको छ।
डेटा बेस्ड फरेन एफेयर्स हुनु पऱ्यो नि हाम्रो। That is what I am saying. यो फेडरलिजमको फेडरल कन्स्टिट्युसनले यो परिकल्पनै गरेको छैन। हाम्रो फेडरल कन्स्टिट्युसनले फरेन एफेयर्समा कन्स्टिट्युसनल भिजन र एक्सपेक्टेसन के हो भने फरेन रिलेसनको म्याटरमा will have one voice of Nepal. त्यसले गर्दा हामीले प्रोभिन्सलाई हामीले फेडरल फरेन एफेयर्समा चुइक पनि बोल्ने अधिकार दिएको छैन। लोकल गभर्मेन्टले त कुरै छोडिदियो। हुँदा हुँदै पनि जसरी इन्डियाले no matter which party comes to power, उनीहरूको फेडरलिजममा they speak the same language. If they have to change the foreign policy, they discuss among themselves, and once they change it, they speak the same language. हाम्रोमा पनि त्यही हुनु पर्यो।
तर त्यो प्र्याक्टिस भएको छैन।
अब त्यो प्र्याक्टिस नभए किन होला जस्तो लाग्छ भनेदेखि we are still so much influenced and dictated by the foreign powers. के फरेन पोलिसीमा एकरूपता नआउनु हाम्रो कमजोरी हो कि इन्टरनल कमजोरी। We are susceptible to unwanted and illegitimate influences of foreign powers, intimidated also sometimes.
Intimidation, okay,
त्यो आफ्नो ठाउँमा हाम्रो कमी कमजोरी त्यसले गर्दा पनि हो, तर फेडरलिजमलाई दोष दिनु चाहिँ मिल्दैन। यसलाई चाहिँ
होइन बुझेँ, तर कन्स्टिट्युसनले चाहिँ नि एउटा एकरूपता भएको फरेन पोलिसी अङ्गीकार गर्नका लागि त रोकेको छैन नि, झन्
रोकेको छैन, उसले एक्सपेक्टेड भिजनै हो, त्यही हो, Exactly, definitely
बलै प्रदान गरेको छ। So political handling is not good.
not good. हामीले के भनेछौँ भनेदेखि यदि सेन्ट्रल गभर्मेन्टलाई फरेन पोलिसी एन्फोर्स गर्ने कुरामा यदि भनौँ न तपाईँ ट्रिटी प्रोटोकल्सहरू कन्भेन्सन्सहरू त फरेन एफेयर्सभित्रै आउँछ। कुनै पनि देशसँग भएको ट्रिटी कन्भेन्सन्स कार्यान्वयन गर्नलाई कुनै पनि प्रोभिन्सियल म्याटरमा ल बनाउनु पऱ्यो भने छेकबार लगाएको छैन हामीले कन्स्टिट्युसनले। Federal government can do it, त्यतिसम्म अधिकार दिएको छ। You don't even have to ask the provincial government. Treaty making पावरमा we have given the power to the central government, even if it concerns the provincial
खालि federal हाउसले चाहिँ नि त्यसलाई रेक्टिफाई गरिदिनु पर्यो।
गर्न सक्छ। म भने मतलब के भनेदेखि चाहिँ लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टले आफ्नो आफ्नो टेरिटोरीमा कन्सन्ट्रेट गर्ने हो। फेडरल गभर्मेन्ट छ नि, सेन्ट्रल गभर्मेन्ट, उसले चाहिँ हाम्रो विश्वको बारेमा, छिमेकी राष्ट्रको बारेमा, फरेन रिलेसनको बारेमा सोच्ने छ। Let them think, don't poke your nose into their affairs.
एउटा कुरा नि, तपाईँलाई ल प्र्याक्टिस गरिरहँदाखेरि राजनीतिक अवधारणाहरू चाहिँ नि सार्वजनिक भइरहँदाखेरि नडारी भनिदिनुहोस् है, हाम्रो पोलिटिकल मास्टर्सहरूलाई कन्स्टिट्युसनको ज्ञान, आफैले बनाएको कन्स्टिट्युसनको ज्ञान वा त्यसलाई कतिको कन्ज्युम गरेका छन् बाई एन्ड लार्ज?
अब मेरो नेता त प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री हो होइन।
होइन माने,
अब राजनीतिक दलका नेताहरू सबै हाम्रै नेपाली दाजुभाइ, मेरा अग्रजहरू होलान्, तर उहाँहरूको चाहिँ बेसिकली उनीहरूले कन्स्टिट्युसनल म्याट्रिक्सभित्र पोलिटिक्स गर्नुपर्नेमा, फोर कर्नर्सभित्र पोलिटिक्स गर्नुको सट्टा कन्स्टिट्युसनल भिजनलाई अगाडि बढाउने हिसाबले उनीहरूले म्यानिफेस्टो, प्रोग्राम र पोलिसी बनाउने क्रममा त्यहाँ चाहिँ के हुन्छ भनेदेखि चाहिँ मैले देखेको चाहिँ के हो भनेदेखि चाहिँ sometimes when they have a conflict of party interest with the interest of the country, and when they have sometimes the conflict of interest between interest of the country and of foreign power, त्यति बेला चाहिँ हामीले चाहिँ स्ट्यान्ड लिन सक्दैनौँ रहेछ, लिँदैनौँ रहेछौँ भन्ने कुरामा चाहिँ मलाई चाहिँ दुःख लाग्छ क्या।
तर संविधानमै नभएका विषयहरूमा उहाँहरूको अभिव्यक्ति, छलफल, अनप्रोडक्टिभ कन्क्लुजन्सहरू त हामीले भोगिरहेका छौँ नि।
हो, त्यो चाहिँ अब उहाँहरूको चाहिँ
कहिले धर्मनिरपेक्षताको कुरा गर्छन् होइन, त्यसमा पनि क्ल्यारिटी अझै आइसकेको छैन, इन्ग्रेभड भइकन पनि।
एक्ज्याक्टली अब धर्मनिरपेक्षताको विषयमा पनि के छ भनेदेखि चाहिँ उहाँहरूले हुन त उहाँहरूले एक किसिमले बुझाएको छ, त्यो रङ त म भन्दिनँ, because we believe in positive secularism. Positive सेकुलरिजममा हामी सबै धर्मलाई समान व्यवहार गर्ने हो। राष्ट्र र राज्य चाहिँ धर्म विरोधी चाहिँ होइन, उसले सबै धर्मलाई समान व्यवहार गर्ने मात्रै भने हो। भन्दा भन्दै पनि कतिपय कुराहरूमा धर्मको कुराहरू चाहिँ पोलिटिक्ससँग मिक्स गर्न हुँदैन भन्ने कुरा सेकुलरिजमकै एउटा मान्यता हो। त्यो where do we draw the line भन्ने कुराहरू चाहिँ अलिक you need lot of thinking and lot of expert advice चाहिन्छ। त्यस्तो कुराहरूमा त्यति उनीहरू प्रपर एडभाइस लिएर काम गरेर चाहिँ देखिँदैन।
गभर्मेन्टले त चाहेर पनि नचाहेर पनि कन्स्टिट्युसनल एडभाइस लिँदो हो, लिएको पनि छ होला, तर अरू पार्टीका लिडर्सहरूले कुनै पनि कन्स्टिट्युसनल दायरामा चाहिँ नि आफ्ना धारणाहरू बनाउँदाखेरि कन्स्टिट्युसनल एडभाइस लिएको कतिको पाउनुहुन्छ तपाईँ?
अब कन्स्टिट्युसनल एक्सपर्ट्सहरू बोलाएर कोही कोही बेला सल्लाह गर्ने गर्छ शीर्षस्थ नेताहरूले। म आफै पनि एक दुईपल्ट गएको छु, तर the problem is that they expect the experts to answer the way they want. के यो त भएन नि। Why should you call an advisor to advise the way you want? यो भनेपछि यो तपाईँको एक्सपेक्टेसन अलिकति उहाँहरूकोबाट मैले चाहे जस्तो एडभाइस दिने एडभाइजरबाट एडभाइस त बेकार हो नि त त्यो।
होइन, अर्को यसलाई अलिकति रिफ्रेस गर्छु। उहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि यो जनताको दुःखले, पसिनाले, रगतले समेत सिन्चिएर आएको संविधान, यसको रक्षा गर्ने हाम्रो एउटा कलेक्टिभ चाहिँ नि विजडम र चाहिँ नि प्रोएक्टिभनेस चाहिन्छ भन्ने त्यो उत्सुकता तपाईँ राजनीतिक वृत्तमा देख्नुहुन्छ कि हुन्न? त्यो पनि नडाँटी भनिदिनुहोस्।
होइन, त्यो त अब तपाईँ हेर्नुहोस्, संविधानलाई रक्षा गर्नुपर्छ, नभए हामी पनि कहाँ पुग्छौँ पुग्छौँ भन्ने डर पनि उहाँहरूलाई छ, नभएको होइन। त्यसले गर्दा उहाँकोमा उत्सुकता छ, तर के छ भनेदेखि चाहिँ
कन्भिनियन्सको उत्सुकता मात्रै छ,
I would say so, नढाँटी भन्दाखेरि मलाई कता कता त्यस्तो लाग्छ। मेन कुरो चाहिँ तिनीहरूको इमान्दारिता कहाँ हुनु पर्यो भने if your party leaders are asking you to do something, तपाईँको पार्टी तपाईँको पार्टीको कार्यकर्ता नेताहरूले केही गर्न तपाईँलाई भन्दैछ, तपाईँ गृहमन्त्री, तपाईँको पार्टीको कार्यकर्ताहरूले केही गर्न भन्यो र त्यो गर्दाखेरि चाहिँ पार्टीको इन्ट्रेस्ट सर्भ भए पनि तर कन्ट्रीको इन्ट्रेस्ट अगेन्स्टमा जान्छ भन्ने कुरामा चाहिँ उसले मनन गर्छ भनेदेखि भयो भने you should take stand.
कानुनी दायरा चाहिँ नि मिचिन्छ भन्ने भयो भने त्यो लिएको देखिन्न।
त्यो नलिँदाखेरि समस्याहरू उत्पन्न हुन्छ कि
अब एकैछिन let's step into कानुनी राज। कानुनी राजको प्र्याक्टिस यो नयाँ संविधान अङ्गीकार गरिसकेपछि कुन स्टेटमा छ, कुन स्थितिमा छ?
होइन। अब रुल अफ लको कुरा त कस्तो छ भने यसको दुई तिनवटा पाटो हुन्छ।
एउटा चाहिँ राज्यले जहिले पनि व्यवहार गर्दाखेरि समान व्यवहार गर्नुपर्छ, कसैलाई काखा पाखा गर्नु हुँदैन, मेरिटको बेसिसमा ट्रिटमेन्ट गर्ने हो एउटा कुरो। दोस्रो कुरो, कुनै पनि काम कुरो गर्दा कानुनको अख्तियारीभित्र रहेर गर्नुपर्छ भन्ने कुरा हो। अनि काम कुरो गर्दाखेरि निरङ्कुश भएर आफूले मन लागेको किसिमले काम गर्ने होइन, प्रिडिटर्मिन्ड ल र स्ट्यान्डर्डको आधारमा डिसिसन लिने हो, डिसिसन प्रेडिक्टेबल हुनुपर्छ भन्ने कुरा हो। अब यी कुराहरूको जुन चाहिँ आवरणमा त्यो प्रत्यक्ष त हेर्दाखेरि हामी तपाईँ तुरुन्तै पोइन्ट आउट गरेर यो चाहिँ रुल अफ लको एगेन्स्टमा काम गर्यो भन्ने ठाउँ नभए तापनि सटल रूपमा भित्रभित्र चाहिँ त्यहाँनिर चाहिँ करप्सनहरू, आर्बिट्रेरी डिसिसन्सहरू, आफ्नो मान्छेलाई फेभर हुने डिसिसन्सहरू भइरहेको हुन्छन्। ठुल्ठुलो कन्ट्र्याक्टहरू दिँदाखेरि, ठुल्ठुलो पोस्टहरू दिँदाखेरि, ठुल्ठुलो निर्णयहरू गर्दाखेरि लले के भन्छ, उसको डिसिसन गर्दाखेरि अपनाउनु पर्ने स्ट्यान्डर्ड्सले के भन्छ भन्ने कुरा होइन कि कसरी डिसिसन गर्दाखेरि चाहिँ उसले भनेको मान्छेले त्यो ठेक्का पाउने, कसरी डिसिसन गर्दाखेरि उसले चाहेको मान्छे त्यो पोस्टमा एपोइन्ट हुने, त्यसरी गाइडेड भएर जान्छ। अनि त्यसलाई जस्टिफाई गर्नलाई चाहिँ रुल अफ लको कम्प्लायन्सको देखावटी आवरण चाहिँ त्यहाँ स्टेज म्यानेज गरेर स्टेज
ठुलालाई चयन सानालाई ऐन भन्ने पुरानो कथन अझै पनि छ भन्छन्, छ होइन?
त्यो त छ डेफिनेटली। तपाईँ पार्टीको कन्फिडेन्ट नभइकन, पार्टी नेताको फेभर नपरिकन you will never be appointed to a responsible post. That's a reality.
Or न्याय सम्पादनमा पनि त्यसको छिटा पर्छ।
डेफिनेटली पर्छ। न्याय सम्पादनमा पनि व्यापक छ यो कुरा। म त आफै वरिष्ठ अधिवक्ता हो। न्याय सम्पादनमा पनि नियुक्तिदेखि लिएर धेरै कुरा सरुवा बरुवादेखिको कुराहरूमा पनि यो कुराहरूको असर चाहिँ पर्छ।
अब यदि रुल अफ लको स्थिति त्यो छ भने शक्ति पृथकीकरणको अर्को सिद्धान्त हामीले चाहिँ नि एकदमै भेमेन्टली जहिले पनि भन्छौँ, तर अहिले सरसर्ती हेर्दाखेरि अब कोर्टले गरेको डिसिजन संसदले चाहिँ नि यो टेन्टेड छ भन्ने जस्तो क्वेसन उठाउने, कोर्ट्सले चाहिँ नि अब यो महाअभियोगको तरवार हाम्रो टाउकोमा झुन्डाइरह्यो भनेदेखि हामीलाई न्याय सम्पादनमा गाह्रो हुन्छ भन्ने किसिमको मनोभावना अभिव्यक्त गरिरहेको जस्तो पनि देखिन्छ।
एक्ज्याक्टली, तपाईँको कुरा त well, that's very interesting issue that तपाईँले एकदमै राम्रो मुद्दा उठाउनु भयो होइन।
संसद कार्य
हाम्रो कन्स्टिट्युसनको भिजन के छ भनेदेखि चाहिँ हामी पार्लियामेन्ट्री सिस्टममा छौँ। पार्लियामेन्ट्री सिस्टममा चाहिँ के हुन्छ भनेदेखि व्यवस्थापिका र कार्यपालिकाको बिचमा धेरै ओभरल्यापिङ पनि हुन्छ, क्लोजली एक अर्काले सपोर्ट गरेर पनि काम गर्नुपर्ने पनि हुन्छ। तर when it comes to judiciary there is a total separation of power. त्यहाँ एकदम शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ एकदम स्ट्रिक्ट रूपमा पालना गर्नुपर्ने हुन्छ। र अहिले तपाईँलाई एउटा इक्जाम्पल भनौँ न, अब सुप्रिम कोर्टले एनसेलको डिसिसन लियो नि त होइन, त्यो डिसिसनको अपिल कोर्ट चाहिँ संसद होइन, संसद त अपिल कोर्ट त होइन नि, सुप्रिम कोर्ट। सुप्रिम कोर्ट त सुप्रिम हो। उसले जजमेन्टमा बोलेका कुराहरूको भ्यालु जजमेन्ट गर्ने अधिकार पार्लियामेन्टलाई छैन। तर पार्लियामेन्टले यो कुरा बुझ्दैन। यो कन्सेप्चुअल क्ल्यारिटी नभएको कारणले गर्दाखेरि एउटा संसदको समितिको सभासदहरूले त्यो जजमेन्टलाई चाहिँ रिभ्यू गर्न खोज्छ होइन। त्यस्तो त्यस्तो किसिममा चाहिँ
संसदीय समिति समेत बनाएर छानबिन गर्नुपर्छ अथवा महाअभियोगसम्मको कुरा निकाल्छन्,
पर्छ भनेर होइन। If the जजेस are corrupt in giving that judgment, अब यदि जजेसहरूले घुस खाएर त्यो जजमेन्ट दिएछ भने, जजेसहरूले चाहिँ कोड अफ कन्डक्ट भाइलेसन गरेर काम गरेछ, if there is a proof, उनीहरूलाई महाभियोग लगाउने त्यो त संसदले लाउने हो।
त्यसको स्क्रुटिनी गर्ने ठाउँ कहाँ त? ए,
मैले भन्न खोजेको एज अ जज उसले विजडम पिरियड प्रयोग गरेर, जुडिसियल माइन्ड प्रयोग गरेर, कानुन र तथ्यको व्याख्या गरेर एउटा रुलिङ गरेको कुरामा चाहिँ they are the final authority. त्यसमा फेरि ठिक बेठिक भनेर पार्लियामेन्टले हेर्ने कुरा चाहिँ हुँदैन कि।
यो ठोकिरहेको छ, दुखिरहेको छ, ऐया ऐया भनेको जस्तो सुनिरहेको छ। कार्यपालिका र व्यवस्थापिका बिचमा पनि अलिकति मनमुटावै छ जस्तो देखिन्छ।
अनि त्यो त अलिअलि त हुन्छ, जहाँ पनि हुन्छ। अब तपाईँको नयाँ कुरो होइन यो कुरा
संसदीय समितिहरूले चाहिँ निगरानी गर्नुपर्ने, नियन्त्रण गर्यो भनेर सभामुखले कतै भन्नुभयो, प्रधानमन्त्रीको चाहिँ नि भनाइ।
होइन। अब संसदलाई त आफूले सँगै त लानै पर्यो नि। He is a leader of the parliament, prime minister is the leader of the parliament. उसले जसलाई लिड गर्छ उसलाई त कन्फिडेन्समा लानै पर्यो नि। टाइम टाइममा उसले त्यो चेक एन्ड ब्यालेन्स त गर्छै गर्छ, गर्नै पर्छ। यो हाम्रो कन्स्टिट्युसनल भिजन नै हो। पार्लियामेन्टले नबोलेर कसले बोल्छ?
लिगल इस्युज लिएर मुद्दा परेको अवस्थामा कोर्टले बोल्छ, तर मुद्दाको रोबाट नआएको इस्यु, धेरै इस्युजहरू, पोलिसिजहरू, गभर्नेन्सका इस्युजहरू, रिसोर्स एलोकेसनका इस्युजहरू, धेरै कुराहरू हुन्छन् नि। ती कुराहरू त पार्लियामेन्टमा त छलफल त हुनु पर्यो नि।
होइन, तर अब यो बुझाइको एकरूपता नहुनु र अलिकति political dialogue in front of constitutional studies जस्तो देखिन्छ। यो शक्ति पृथकीकरणको जुन क्लियर डिमार्केसन्सहरू कन्स्टिट्युसनमा छ भनिन्छ नि, त्यो प्र्याक्टिस भएको चाहिँ छैन, होइन त?
छ छ छ
त्यसो भए
होइन, प्र्याक्टिस त भइरहेछ, नभइरहेको होइन। टाइम टाइममा they go off the track. अनि त्यो शक्ति पृथकीकरणको मान्यता र मूल्य र मान्यताहरू बिर्सन्छन् र एक अर्काको डोमेनमा चाहिँ उनीहरू पस्न खोज्छन्। तर there are people like you, me, we bring them to track. हाम्रो डिस्कसनबाट पनि उहाँहरूलाई यो सहयोग हुन्छ उनीहरू ट्र्याकमा आउनलाई, होइन? हामी पनि अदालतमा मुद्दा गरेर पनि त्यसलाई हामी ट्र्याकमा ल्याउँछौँ। ट्र्याकबाट बाहिर गएर गरेका निर्णयहरू हामी बदल गराउँछौँ। त्यो छ, नभएको होइन। त्यो हुँदै नहुने हो भने त नेपाल कसरी चल्छ र? तर हुँदाहुँदै पनि टाइम एन्ड एगेन त्यस्तोहरू आउँछन् एक दुईवटा, तर त्यसले हाम्रो सिस्टमलाई नै सखापै पार्ने स्थिति चाहिँ छ भन्ने चाहिँ कुरामा म चाहिँ त्यो एग्री गर्दिनँ।
तर अब पोलिटिकल मास्टर्सहरू अलि आत्तिएको जस्तो देखिन्छ। तपाईँ कन्स्टिट्युसनली एकदमै कन्फिडेन्ट इन ट्र्याक, अन ट्र्याकै छ भने जस्तो कुरा गरिरहनु भयो।
म अन ट्र्याक पुरै छ भनेर त भन्दिनँ। अहिले आत्तिहाल्नुपर्ने, रेड लाइटै बलिहालेको छ भनेर चाहिँ म भन्दिनँ। We'll have some time to reflect. हामीले केही सोच्ने समय पनि पाउनेछौँ। अझै एउटा त इलेक्सन भयो,
अब एकैछिन तपाईँलाई म तपाईँको ल प्र्याक्टिसबाट अथवा ल स्टडिजबाट एकैछिन निकाल्छु। As a free citizen, political मास्टर्सहरू आत्तिएको जस्तो देखिन्छ नि,
right? आत्तिएको किनभने दुई तिहाई बहुमतको सरकार हुँदा पनि जनता उसँग चाहिँ खुसी छैनन्। हरेक क्षेत्रमा ट्याक्सी ड्राइभरलाई सोध्यो, उहाँहरू चित्त बुझ्दैनन्, होइन? टिचरहरूलाई सोध्यो, टिचरहरू खुसी छैनन्। अब इन्जिनियर, ठेकेदार कोही पनि इन जेनरल।
होइन?
अब त्यसले गर्दाखेरि
तर यो यदि तपाईँको चाहिँ नि फिडब्याक हो, if you picked up the grass roots, common म्यानबाट त्यो पिकअप गर्नुभएको छ भने त पोलिटिसियन्सहरूले गर्नुपर्ने त डेलिभरीमा पो जोड दिनु पऱ्यो त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै आँच आउन लाग्यो भनेर चाहिँ सर्वदलीय बैठक गर्ने
it doesn't make sense actually. It doesn't, it's basically performance related. यो आफ्नो सरकारको पर्फर्मेन्ससँग रिलेटेड डिसेटिस्फ्याक्सनबाट आत्तिएको हो। मैले तपाईँलाई के भने, अब इमेजिन गर्नुहोस् न, तपाईँको मेलम्चीको पानी ल्याउनेमा उहाँहरूले त्यति चिन्ता लिनुहुन्न, अनि गुठी विधेयक बनाएर तपाईँहरूको the things which are going for thousands of years, self operative सिस्टममा they want to rock the boat, अब चलाउन खोज्यो, होइन?
centuries,
It didn't work नि। अब त्यस्ता त्यस्ता कुराहरू अब पार्टली it's immaturity पनि होला डिसिसन मेकिङमा। जस्तो अब पर्यटन मन्त्रीले अब
इमेच्योरिटी त कसरी भन्ने र?
राष्ट्रिय गानको त्यत्रो विडम्बना मता, it doesn't make sense.
अब अहिले Polity पो भर्खर चेन्ज भयो त, पोलिटिक्स गर्न थाले त डेकेड्स भइसक्यो नि उहाँहरूले, बाई एन्ड लार्ज लिडरसिपले।
अब मेबी उहाँहरूको सल्लाहकारहरूले ठिक सल्लाह दिएन हो कि, मेबी सल्लाहकारले भन्दा भन्दै पनि उहाँहरूले आफ्नै किसिमले गरेर बिग्रियो हो कि, we don't know. तर आत्तिएको चाहिँ के हो भने 2/3 गभर्मेन्ट हुँदा हुँदै पनि there are internal contradictions within the party and the party is very much scared of public reactions that they are facing. उनीहरूले जनताको जुन चाहिँ डिस्कन्टेन्ट, जनताको जुन चाहिँ आक्रोशहरूले फेस गरिरहेछ, त्यसबाट चाहिँ उनीहरू चाहिँ आत्तिरहेछन्। तर फेडरलिजमको दोष होइन, यो कन्स्टिट्युसनको दोष चाहिँ होइन कि, बेसिकली पर्फर्मेन्स रिलेटेड। अब भन्नुहोस् न तपाईँको अब
Players are not playing the game properly.
Maybe उनीहरूको इन्टेन्सनमा म क्वेसन त गर्दिनँ। They want to play but they have not been able to play.
केपेबिलिटीमा त Skill भएन।
नेपालले जहिले पनि साफको ट्रफी त उठाउन चाहन्छ नि फुटबलमा, तर they can't do it.
तर अब यसलाई एकैछिन या
They are better players. If they were better player, they would have done it.
अब यो कन्स्टिट्युसनलाई हामी within the framework of our country, हामीले आफ्नो देशको चाहिँ नि दायरामा राखेर आज धेरै कुराकानी गऱ्यौँ। अब एकैछिन यसलाई एक्सटर्नल भ्युइङको पार्टबाट हेरौँ न। फरेन नेबर्सहरूको पनि यो कन्स्टिट्युसनप्रतिको बुझाइमा एकरूपता छैन भन्छन्। अरू फरेन पावर्सहरूको पनि कसैलाई धर्मनिरपेक्षताको इस्यु अगाडि छ, कसैलाई फेडरलिजमको इस्यु अगाडि छ, कसैलाई चाहिँ नि विभिन्न अरू चिजमा पनि होलान्। त्यो इन्ट्रेस्ट र त्यो प्रेसर, यस्तो किसिमको गभर्नेन्स आज हामीले कुरा गरे जस्तो चाहिँ नि अलिकति इमेच्योर गभर्नेन्स र एउटा कलिलो चाहिँ नि कन्स्टिट्युसनका हिसाबले कतिको भल्नरेबल छ नेपाल?
मलाई त जति हाम्रो भित्रैबाट चाहिँ यसलाई चाहिँ प्रपरली रिजल्ट दिन नसकेर, पर्फर्म गर्न नसकेर ट्र्यापमा पर्न सक्ने खतरा जति छ त्योभन्दा त धेरै कम खतरा देख्छु म बाहिरको इन्टरफेरेन्स र unauthorized expectations from the outsiders होइन। हाम्रो यदि घर राम्रोसँग चलाउन सक्यौँ भने बाहिरको प्रब्लम त्यति ठुलो प्रब्लम होइन।
तर संविधान कार्यान्वयनका कुराहरू गर्दाखेरि इन्टर्नली नै आज हामीले यत्तिका कुरा गऱ्यौँ, तैपनि कतिवटा इम्पोर्टेन्ट कुराहरू अझै हामीले गर्न बाँकी छ, जस्तै टिआरसीका कुराहरू छन्, होइन?
हजुर
मानव अधिकार आयोगले चाहिँ नि मेरो अधिकार खोसियो अथवा खोसिन सक्छ भन्ने किसिमको फेयर देखाइरहेको छ, होइन? अब यो फेडरलिजममा नै 7 प्रदेशले भएन, अब 11 प्रदेशको कुरा पनि यहीँभित्र इन्ग्रेभ छ। अघि नै हामीले कुरा गऱ्यौँ, कन्स्टिट्युसन भित्रै रहेर पनि कन्स्टिट्युसन डेलाई चाहिँ विरोध गर्नुपर्ने शक्ति पनि त्यहीँ छन्, संशोधन गर्नुपर्छ भनिरहेका छन्।
छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि एजेन्डा मरिसकेको छैन, जुन कन्स्टिट्युसनले अहिले इन्क्लुड गरेको छैन। यो सबै ग्राउन्डमा जुन किसिमको कन्फ्युजन र तरलता जुन छ, यसले संविधान कार्यान्वयन गर्नका लागि भनौँ न एउटा एउटा चाहिँ नि टाइमलाइनमा राख्ने हो भने 70 वर्षमा हामीले 7वटा कन्स्टिट्युसन चेन्ज गरिसक्यौँ। A very critical question, यो संविधानको लाइफ लन्जिभिटी यो सबै यथार्थहरूमा टेकेर कस्तो देख्नुहुन्छ?
अब तपाईँलाई यही कुरा गर्दाखेरि मैले तपाईँलाई के भन्न मन लाग्यो भनेदेखि चाहिँ हाम्रोमा 6 देखि 7औँ संविधानमा गयौँ। तपाईँले भने जस्तै average life span is around 10 years.
10 years
तर त्यो भन्नुको अर्थ के हो भनेदेखि चाहिँ it's a constitution building process. अब म के भन्छु भनेदेखि बेलायतमा उनीहरूको लिखित संविधान छैन, अधिकांश कुरा मेजर कन्स्टिट्युसनल कुराहरू परम्पराले गभर्न छ होइन। तर उनीहरूको कन्स्टिट्युसनल हिस्ट्री हेऱ्यो भने पनि फ्रम एब्सोल्युट मोनार्कीबाट फुल डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसीमा आउँदाखेरि they had several constitutional
amendments.
amendments in reality. दस्तावेजमा नभए पनि परम्परामा एमेन्डमेन्ट भएको छ कि। त्यसले गर्दाखेरि बेलायतमा चाहिँ कन्स्टिट्युसन चाहिँ नफेरिएको, हाम्रोमा त मात्रै फेरिएको भन्ने त्यसरी नहेर्नु हेर्नु हुँदैन जस्तो लाग्छ। हाम्रो 7वटा कन्स्टिट्युसनसम्म आइपुग्दाखेरि यो चाहिँ के हो भने एब्सोल्युट मोनार्कीबाट फेडरल डेमोक्रेसीमा यो यात्रा हो र यात्रालाई हामीले यसलाई चाहिँ कन्स्टिट्युसन बिल्डिङ प्रोसेस सम्झिनुपर्छ होइन। अब फेडरलिजमबाट फर्दर जाने ठाउँ छ कि छैन भन्ने कुरा चाहिँ फेडरलिजमबाट फेडरलिजम, रिपब्लिकनिजम र एब्सोल्युट फुल डेमोक्रेसीबाट कहाँ जाने त भने जाने ठाउँ त म देख्दिनँ। अब कता कता अब हाम्रो प्रचण्डजीले पनि भन्नुभयो हाम्रो कन्स्टिट्युसनले चाहिँ हामी चाहिँ समाजवाद उन्मुख हो, हामी त यो we are in the transition, संविधानले भनेको छ समाजवाद उन्मुख भनेको हामी समाजवादमा लान्छौँ भनेको छ, तर that doesn't hold good, किनभने हाम्रो कन्स्टिट्युसनले नै समाजवादमा लानलाई एलाउ गर्दैन, यसको बेसिक स्ट्रक्चर चेन्ज नगरेर लान सक्दैन। तर त्यो किसिमको सोचमा बसिरहेछ नेताहरू
तर वान अफ the बिगेस्ट स्टेक होल्डर्सको चाहिँ नि मानसपटलमा समाजवाद उन्मुख नेपाली समाज छ भने यसको लन्जिभिटीलाई, यो अहिलेको प्रेजेन्ट कन्स्टिट्युसनको लन्जिभिटीलाई एफेक्ट गर्छ कि गर्दैन?
हो, त्यसले गर्छ। तपाईँले exactly you have made a very right question. This is a major threat to federal constitution. यो भिजन लिएर गएको नेताले समाजवाद लाद्न खोज्यो भने there will be a political revolution, there will be a conflict and this constitution go into crisis. That is true. यो चाहिँ खतरा छ।
Let's hold our thoughts here. यहाँको आज जुन किसिमको यो कन्स्टिट्युसनल इन्साइट हामीसँग सेयर गरिदिनु भयो, यहाँको समय र यहाँको विचारका लागि शाक्यजी, धेरै धेरै धन्यवाद। We'll continue this dialogue in the future. Thank you very much.
Thank you very much for this opportunity.